सरकारले समाजिक संजाल विधेयक राष्ट्रिय सभामा दर्ता गरेपछि यसको चौतर्फी विरोध भइरहेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक मंसिर 15 गते संसदको माथिल्लो सदन राष्ट्रिय सभामा दर्ता गरेका थिए। त्यसपछि विपक्षी दलहरूको साथै आम नागरिककै तर्फबाट यसको विरोध भइरहेको छ। सरकारले समाजिक संजाल तथा अनलाइन संचार माध्यमहरूलाई नियमन गर्न उक्त विधेयक ल्याउने औपचारिक थालनी गरे पनि यसको विरोध चौतर्फी भइरहेकै छ। सरकारले समाजिक संजाल तथा अनलाइन संचार माध्यमहरूलाई नियमन गर्न उक्त विधेयक ल्याउने औपचारिक थालनी गरे पनि यसको विरोध चौतर्फी भइरहेको छ। पत्रकार महासंघको आपत्ति। नेपाल पत्रकार महासंघले समाजिक संजाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयकका प्रावधानप्रति गम्भीर आपत्ति रहेको भन्दै सरकारको ध्यानाकर्षण गराइसकेको छ। सरकारले सरकारवाला पक्षसँग सामान्य परामर्श र छलफल समेत नगरी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा आघात पार्ने केही प्रावधान समावेश गरी विधेयक अगाडि बढाएको महासंघको आरोप छ। विधेयकमा आधारभूत परिवर्तन नभए समाजिक संजाल नियमन गर्ने नभई नागरिकले बोल्न पाउने संवैधानिक हक नियन्त्रण हुने भन्दै महासंघले सरकारलाई सचेत गराइसकेको छ। संसदमा दर्ता भएको विधेयकमा अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार प्रसार गर्ने, डिपफेक भिडियो अपलोड वा प्रचार गर्नेमाथि 2 वर्ष कैद र 3 लाख जरिवाना गराउनेदेखि अनुमति नलिई समाजिक संजाल चलाउनेलाई 25 लाखसम्म जरिवाना गराउने कानूनको प्रस्ताव गरिएको छ। सत्तापक्षको नियमन गर्ने रटान। समाजिक संजाललाई नियमन गर्ने बहानामा प्रेस र नागरिकको अभिव्यक्ति स्वतन्त्रता खोस्ने प्रपञ्च रचिएको भन्दै सरकारको आलोचना बढिरहेका बेला सरकारले भने उक्त आलोचनाको खण्डन गरिरहेको छ। समाजिक संजाल दर्तालाई नियमनको शर्तको रूपमा लिन सरकारले आग्रह गरिरहेको हो। समाजिक संजाल विधेयकबारे सरकारवाला सहित आम जनताबाटै चर्को विरोध भइरहँदा सरकारले विधेयकका बारेमा बारम्बार नियमनको प्रष्टीकरण दिइरहेको छ भने विधेयकलाई अभिव्यक्ति स्वतन्त्रताको विपरीत र अलोकतान्त्रिक कदमका रूपमा नलिन भनिरहेको छ।
तर यो अनलाइन क्षेत्र त साँच्चै नै धेरै छाडा छ नि, सबैले महसुस गर्नुपर्ने विषय होइन। अराजकतालाई चाहिँ प्रश्रय दिएर हाम्रो लोकतन्त्र बलियो हुन्छ हुँदैन होला। हाम्रो के अरे अनि प्रेस फ्रिडमको अर्थ चाहिँ तपाईँको अराजकता हो र जसले जे मन लाग्यो त्यो भन्न पाउने, जे मन लाग्यो त्यो गर्न पाउने, त्यो उच्छृङ्खलता हो र त्यो अराजकता हो र त्यो त होइन होला नि त। अनि एउटा चाहिँ तपाईँको के अरे जस्तो तपाईँले चाहिँ एउटा कुनै पत्रिका चलाउनु भयो, त्यसले सबै चाहिँ के अरे अदब मान्नु, अदबमा हिँड्नुपर्ने। अनि एउटा तपाईँले के अरे टेलिभिजन खोल्नुभयो, रेडियो खोल्नुभयो, त्यो सबै चाहिँ त्यसले आफ्नो आचार संहिताभित्र बस्नुपर्ने, कानुनभित्र बस्नुपर्ने। त्यहाँदेखि अनलाइन चलाएकोले चाहिँ बस्नुपर्ने भन्ने हुन्छ र दुनियाँमा।
तर समाजिक संजाल नियमनका नाममा ल्याइएको विधेयकमा ठूल्ठूला सजायको उल्लेख भएकाले यसलाई आम नागरिक र सरकारवालाहरूले सहजै स्वीकार गर्ने सम्भावना देखिँदैन। विधेयकको विरोधमा बालेन पनि। काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि सरकारले ल्याउन लागेको समाजिक संजाल सम्बन्धी कानूनको विरोध गरेका छन्। उनले समाजिक संजालमा आफैले गाएको गीतको भिडियो सार्वजनिक गर्दै सरकारले दर्ता गरेको समाजिक संजाल विधेयकको विरोध गरेका हुन्। उनले समाजिक संजालमा चलाइएको बोल्न दे सरकार नामक ह्यासट्यागकै समर्थन गर्दै आफ्नो पुरानो गीतको भिडियो फेसबुकमा सेयर गरेका हुन्।
मन खराब छैन, सही बोल्न डराउँदैन, कानुनको लाग्छ कि आवाज उठाउँदैमा।
बालेनले सेयर गरेको उक्त भिडियो फेसबुकमा भाइरल भएको छ, जुन भिडियोलाई बालेनकै वालमा झण्डै 4 लाखले रियाक्ट गरेका छन् भने 21,000ले कमेन्ट गरिसकेका छन्। त्यस्तै 15,000ले सेयर गरेको उक्त भिडियो 40 लाख बढीले हेरिसकेका छन्। समाजिक संजाल विधेयकलाई विरोध गर्दा समाजिक संजालमै बालेनको व्यापक चासो देखिएको हो। मेयर बालेन सरकारमाथि बेलाबखत समाजिक सञ्जालबाटै खरो टिप्पणी र आलोचना गर्ने मेयरमा पर्दछन्। यस बीचमा बालेन पनि समाजिक संजाल विधेयकको विरोधमा उत्रिएका हुन्। कुनै पनि विषयलाई नियमन गर्न कानूनको जरुरत पर्छ। यो अवस्थामा सरकारले ल्याएको समाजिक संजाल विधेयकलाई सकारात्मक लिन सकिन्छ, जसले समाजिक संजाल मार्फत हुने आपराधिक र नाजायज गतिविधिहरूलाई नियन्त्रण गर्ने निश्चित छ। तर सरकारले समाजिक संजाल मार्फत नै सरकारमाथि हुने टिप्पणी तथा आलोचनालाई रोक्न र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने नियतले कानून निर्माण गर्न लागेको भए उक्त कदमको भर्त्सना गर्नै पर्छ।